Audio Jungle.
नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा क्लब हाउस मार्फत प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने अब क्यापिटल दरबार, नेपाल शेयर खबर, हाम्रो यातायात, क्लब हाउस डिस्कसन नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष प्रसारण गरिदिइरहनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दै अब लागौँ आजको कार्यक्रमको बारेमा जानकारी। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु। भन्दै सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्ग। तर त्योभन्दा अगाडि कार्यक्रमको उत्तरार्धमा हुने कवि अर्जुन पराजीको कविता, राष्ट्र ब्याङ्कका डेटा, यहाँहरू च्याट बक्समा लेख्नुभएको कमेन्ट र प्रेरक प्रसङ्ग त छँदैछ। आज विक्रम सम्वत 2081 साल माघ 10 गते बिहिबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 23 तारिक, नेपाल सम्वत 1145 छ। उत्तरायण, सूर्य उत्तरायण छ। शिशिर ऋतु सिसाके 1946 माघ कृष्ण पक्ष, तिथि नवमी परेको छ। 21 घडी 34 पला, दिउँसो 2-3 बजेर 34 मिनट उपरान्त दशमी तिथि रहनेछ। चन्द्र राशि तुला राशिमा छ। बेलुकी 9 बजेर 3 मिनट उपरान्त वृश्चिक राशिमा रहनेछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 35 मिनटमा हुनेछ। आज दिनमान 26 घडी 39 पलाको हुनेछ। आज बिहान 6 बजेर 56 मिनटसम्म शुभ बेला थियो। 6 बजेर 57देखि 8 बजेर 16 मिनटसम्म रोग बेला जुन अहिले चलिरहेको छ। 8:17देखि 9:36सम्म उद्वेग बेला, 9:37देखि 10:56सम्म चर बेला, 10:57देखि 12:16सम्म लाभ बेला, 12:17देखि 1 बजेर 36 मिनटसम्म अमृत बेला, 1:37देखि 2:56सम्म काल बेला, 2:57देखि 4 बजेर 16 मिनटसम्म शुभ बेला, 4:17देखि बेलुकी 5 बजेर 16 मिनटसम्म अमृत बेला छ। शुभ कार्य यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। राहुकाल दिउँसो 1 बजेर 36 मिनटदेखि 2 बजेर 55 मिनटसम्म राहुकाल छ र यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। अब आजको ब्रह्म मुहूर्त थियो 5 बजेर 21 मिनटदेखि बिहान 6 बजेर 9 मिनटसम्म भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि, माया प्रेममा विश्वास बढ्नेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। समय र परिस्थिति अनुसार चल्नाले दुःख पाइनेछ, नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला र पनि व्यापार व्यवसाय र शेयर बजारमा गरिने लगानीबाट आज लाभ लिन सकिनेछ। वृश्चिक राशि, छोटो दूरीको अफिसियल यात्राको योग रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा तथा स्थानान्तरणको योग बलियो सम्भावना छ। शेयर बजार, निर्माण सामग्री, खाद्यान्न, पहिरन तथा गरगहनाको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्ध थप बलियो हुनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। रोग, ऋण र शत्रुबाट छुटकारा पाइनेछ वृश्चिक राशिको लागि। अब त्यसपछि मिथुन राशि, लामो समयदेखि थाती रहेका काम बन्नेछ भने विभिन्न अवसरको सदुपयोग गरी मनगे धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। आर्थिक मुद्दाहरू हल भएर जानेछन् भने मित्रहरूको सहयोग रहनाले समय सकिएका कामहरू समयका कामहरू बन्नेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रफुल्ल हुनेछ। अध्ययन को सिलसिलामा यात्रा गर्न सकिने समय रहेको छ। पढाइ लेखाइमा पहिलेभन्दा सुधार भएर जानेछ भने अलि बढी मेहनत गर्दा नतिजा आफैतिर ल्याउन सकिनेछ मिथुन राशिको लागि। अब कर्कट राशि, समाजसेवामा तथा राजनीतिमा पदको दुरुपयोग गर्दा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। अध्ययनमा समय दिए पनि नतिजाको लागि केही समय कुर्नुपर्नेछ। घरायसी समस्या एक्कासी बढ्नाले अर्थ अभाव हुनेछ। आमा तथा आमासँग टाढिएर यात्राको तय गर्नुपर्दा मन खिन्न हुनेछ भने आफन्तको साथ पाइने छैन। र पनि शेयर बजार, कृषि, पशुपालन व्यवसाय भने मनगे आम्दानी हुने योग छ कर्कट राशिको लागि। अब सिंह राशि, अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन लिने अवसर पनि जुर्नेछ। तपाईँले सुरु गर्नुभएको कामको दाजुभाइ तथा छिमेकीबाट उच्च मूल्याङ्कन हुने ग्रहयोग रहेको छ। व्यापार, उद्योग र शेयर बजारबाट भने जस्तो नाफा कमाउन सकिनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्रा तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। विवादित विषयहरूको नतिजा तपाईँ आफ्नै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ सिंह राशिको लागि।
अब कन्या राशि, बोलीको प्रभाव बढ्ने हुनाले बोलेकै भरमा कामहरू सम्पादन हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। घुमफिर र मनोरञ्जनमा समय व्यतीत हुनेछ। अब तुला राशि, आत्मविश्वास बढ्ने हुनाले गाह्रो कामहरू पनि सहजै सम्पादन गर्न सकिनेछ। व्यवसाय फस्टाएर जानेछ भने शेयर बजारमा लगानी बढाउँदा भने जस्तो आम्दानी हुनेछ। नीति नियम तथा कानुन अनुसार हुने फैसला तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा रमाउने चाहनेहरूको लागि तुला राशिको समय फलदायी रहेको छ। अब वृश्चिक राशि, समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम गर्दा सुरु गर्दा बिग्रिनेछ। प्रेम प्रसङ्गमा रमाउने चाहनेहरूका लागि आजको दिनबाट टाढै रहनु उपयुक्त हुन्छ भने घर परिवारमा आफन्तसँग मनमुटाव सिर्जना हुनेछ र पनि विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। काम वा अध्ययनको सिलसिलामा लामो दूरीको शैक्षिक यात्राको योग पनि छ। अब धनुराशि, उद्योग व्यापार र शेयर बजारमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रह रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरूको लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पुरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम पाउने अवसर जुर्नेछ। अब मकर राशि, पढाइ लेखाइमा उच्च स्तरको सफलता हात लाग्नेछ भने प्राविधिक शिक्षामा समय खर्च गर्नेहरूको लागि राम्रो प्रगति गर्ने समय छ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अग्रजहरूको सम्पत्ति प्रयोग गर्न पाइनेछ। नवीन विचारको प्रयोग मार्फत व्यवसायलाई बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। अब कुम्भ राशि, सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। पढाइ लेखाइमा सुधार भएर जाने तथा आफन्तहरूलाई खुसी पार्न सकिनेछ। आफ्नो रीतिरिवाज जोगाउने काममा समय खर्च हुनेछ भने तीर्थयात्राको प्रशस्त सम्भावना छ। व्यापार व्यवसाय वा वित्तीय क्षेत्रमा लगानी बढाई प्रशस्त नाफा कमाउने योग रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि दिन उत्तम छ। अब राशिफलको अन्तिम राशि मीन राशि, पढाइ लेखाइमा उपलब्धि हात पार्नका लागि कडा मेहनतको खाँचो पर्नेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा आम्दानीमा घटोत्तरी हुनेछ। आफन्त तथा दिदीबहिनीहरूसँग सामान्य कुरामा मनमुटाव हुने योग छ। स्थायी सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम छ। प्रेममा नचाहँदा नचाहँदै टाढिनु पर्दा मन खिन्न हुनेछ भन्दै ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले पढेर सकेँ। यहाँहरू सबैको दिन शुभ रहोस्। ल, कार्यक्रमको पहिलो भाग सकियो। अब हामी दोस्रो भागतिर लाग्छौँ। दोस्रो भागमा आजको दिन राशिफल र पञ्चाङ्गलाई सकेपछि विभिन्न पत्र पत्रिका समाचारहरू हुन्छन्। त्यसमा आजको पहिलो खबर छ, महालेखालाई बेरुजु परीक्षणको भार खुम्चियो संसदको अधिकार भनेर एउटा समाचार अगाडि आएको छ। यो हात उठाउने काम यो हाम्रोमा बोल्न मिल्दैन, कृपया जसलाई तानेको छु उहाँहरू मात्रै आइदिन आग्रह गर्छु। यसरी हात उठाएर आउँदाखेरि अप्ठ्यारो पर्छ, बिचमा डिस्टर्ब हुन्छ, यो कुरा बुझिदिन आग्रह गर्छु। एक दुईजना साथीहरू बस्नुभयो भने हुन्छ भन्ने लागेको छ भन्दै अब अघिको समाचारतिर लाग्छु। महालेखा परीक्षकको कार्यालयले शर्तसहित बेरुजु सम्परीक्षणका लागि अधिकार पाएसँगै लेखा समितिका सदस्यहरूबीच चिन्ता छाएको छ। सरकारले समितिको अधिकार खुम्चाउने काम त गरेन। सरकारले 26 पुसमा ल्याएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गरी अध्यादेश 2081 का केही व्यवस्थाले सांसदहरूको चिन्ता बढाएको हो। प्रचलित ऐन अनुसार महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले औल्याएका बेरुजु सम्परीक्षण गर्ने अधिकार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिलाई छ। तर सरकारले ल्याएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्ने गरी अध्यादेश 2081ले लेखा समितिको यो अधिकार खुम्चाइदिएको हो भनेर समाचारमा उल्लेख छ। बाँकी दुःख गर्नु पर्यो आफैले। एन महरलाई बलात्कार मुद्दामा अनुसन्धान अघि बढाउन अदालतको परमादेश भन्ने शीर्षकको अर्को खबर छ। नेकपा एमालेका केन्द्रीय सदस्य एन महरमाथि उच्च अदालत पाटनमा दर्ता भएको बलात्कार मुद्दामा अनुसन्धानको प्रक्रिया अगाडि बढाउन आदेश भएको छ। बिहिबार न्यायाधीश द्वय ब्रजेश प्याकुरेल र कृष्णराम कोइरालाको संयुक्त इजलासले अनुसन्धान अगाडि बढाउन परमादेश जारी गरेको हो। आफू महरबाट बलात्कृत भएको भन्दै पीडितले यसअघि नै प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी थिइन्, तर प्रहरीले उक्त जाहेरी दर्ता गर्न अस्वीकार गर्दै तामेलीमा राखेको थियो। प्रहरीले आफ्नो जाहेरी तामेलीमा राखेपछि पीडित महिला उच्च अदालत गएकी थिइन्। बिहिबार न्यायाधीश द्वय प्याकुरेल र कोइरालाको इजलासले तामेलीमा प्रहरीले तामेलीमा राखेको प्रक्रिया नमिलेको ठहर गर्दै अनुसन्धानको प्रक्रिया अगाडि बढाउन आदेश गरेको सोही मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले अनलाइन खबरलाई भन्नुभएको छ। तामेली राखेको प्रक्रिया नमिलेको हुनाले प्रमाणहरू बुझी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भन्ने आदेश भएको हो। सोही मुद्दाका अन्य दुईवटा रिट भने खारेज भएका छन्। बझाङ स्थायी घर भएका महरलाई 2078 मङ्सिरमा केन्द्रीय सदस्य मनोनित गरिएको थियो। यौन विचलनमा परेको अडियो सार्वजनिक भएपछि पार्टीले उनलाई एकपटक निलम्बन पनि गरेको थियो। पछि फेरि सचिवालय बैठकबाटै महरलाई जिम्मेवारीमा फर्काइएको थियो। उनी नेकपा एमाले निकट अन्य समितिको केन्द्रीय अध्यक्ष समेत भइसकेका व्यक्ति हुन् भनेर भनिन्छ। ल हेर्नुहोस्, बिगी बिगी चोरा खन्तीहरूको बिगी बिगी। लु अब क्लब हाउसमा धेरै सुनेको आवाज, त्यो आवाजको आज समाचार लेख छ। गणित बुझाइको भाष्य बदल्न आवश्यक छ भनेर गणितज्ञ श्रीराम खड्कासँग वार्ता भनेर अनलाइन खबरमा समाचार छ। गणित विषय कठिन भएर होइन, कठिन छ पढ्न सकिँदैन भन्ने जस्ता गलत भाष्य बनाइएको गणितमा नै धेरै विद्यार्थी अनुत्तीर्ण हुने गरेका छन् भनेर भनिएको छ। उहाँको फोटोसहित यो खबर अगाडि बढ्छ। उहाँले केही भन्नुभयो पनि रहेछ। गणितलाई यथार्थमा रही बुझ्ने गरी व्याख्या गरेर पढाउन सक्नुपर्छ। यसका लागि पाठ्यक्रम, पाठ्यपुस्तक र मूल्याङ्कन समयअनुसार लैजानुपर्छ भनेर साझा चौतारीमा नियमित वक्ताको रूपमा बोल्ने वक्ता श्रीराम खड्कासँगको यो अन्तर्वार्ता छ। अन्तर्वार्ता लिने व्यक्तिको नाम हो अनलाइन खबरका दिनेश गौतम। यो पढ्न सक्नुहुन्छ, अलि धेरै लामो छ। गणितका विषयमा उहाँले गणित भनेको के हो, गणित त्यसो भए गणितसँग किन डराउँछन् विद्यार्थी, सुधार्ने दायित्व तपाईँहरूको गणितज्ञ शिक्षकहरूको हो कि होइन, यसपछि गणित पढाउने शिक्षकको अभाव अहिलेको अवस्था कस्तो छ, गणित पढेर कस्तो अवसरहरू मिल्छ, गणित समाज भनेको के हो, त्यसपछि यसले के कस्ता कामहरू गरिरहेको छ, गणित समाजले नयाँ नेतृत्व चयन गर्दैछ भन्ने कुरा पनि रहेछ। सभापतिमा तपाईँको दाबी छै छैन गणित समाजको भन्ने कुरा रहेछ। नेपालमा गणित कहाँ छ भनेर, नेपाल गणितमा कहाँ छ भनेर यस्ता यस्ता प्रश्नहरूको उत्तर उहाँले दिनुभएको छ। अनलाइन खबरमा साझा चौतारीका वक्ता श्रीराम खड्कासँगको अन्तर्वार्ता छ। अब लेखा समितिमा उद्योग मन्त्रीले भने सिमेन्टको मूल्यवृद्धि विवाद चाँडै टुङ्गिन्छ। यो अनलाइन खबरको अर्को खबर हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा मूल्यवृद्धि भएको विषयप्रति मन्त्रालयले अध्ययन गरिरहेको र अब यो विवाद चाँडै टुङ्गो लाग्ने बताएका छन्। पछिल्लो समय सिमेन्टमा 75% मूल्यवृद्धि भएको र यसले निर्माण लागत बढाएको भन्दै निर्माण व्यवसायीहरूले सार्वजनिक लेखा समितिमा उजुरी समेत हालेका छन्। उक्त उजुरी उप समितिले बुधबार उद्योग मन्त्रालय, नेपाल निर्माण व्यवसायी महासंघ, नेपाल सिमेन्ट उत्पादक सङ्घसँग छलफल गरेको हो। समितिमा उद्योग मन्त्री भण्डारीले सिमेन्टको मूल्यवृद्धिबारे लामो समयदेखि जानकार रहेको र यस विषयमा सिमेन्ट उत्पादक, निर्माण व्यवसायी र उपभोक्ता अधिकार कर्मीहरूसँग छलफल गरेको बताउँछन्। सिमेन्ट उत्पादक र निर्माण व्यवसायी बीचको विवाद समाधानका लागि मन्त्रालयले सहजीकरण गरिरहेको पनि बताएका थिए। मूल्यवृद्धि भएको विषयमा सरकारवालाहरूसँग मन्त्रालयले 4-5 पटक औपचारिक छलफल गरिसकेको छ। त्यसबारे मन्त्रालयले चाँडै उपयुक्त निर्णय गर्छ, उद्योग मन्त्री भण्डारीले भन्छन्। सिमेन्टको मूल्य बढेको कारण आयोजनाहरूको निर्माण लागत बढेको भन्दै निर्माण व्यवसायीहरूले मन्त्रालय र संसदीय समितिमा उजुर गरेका थिए। सिमेन्ट उद्योगीहरूले भने लोड सेडिङ बढेको, कोइला र चुनढुङ्गाको मूल्य बढेको, ढुवानी लागत बढेको लगायतका कारणले मूल्य बढेको बताउँदै आएका छन्। सिमेन्टको मूल्यमा 75% मूल्यवृद्धि भएको भन्ने विषय भने सत्यता नरहेको सिमेन्ट उद्योगीहरूको भनाइ छ भनेर यो अनलाइन खबरमा प्रेषित समाचारको मैले लगभग आधी भाग समेटेँ। बाँकी त आफै दुःख गर्नु पर्यो, अर्काले ल्याएर क्वाप्पा खाइदिन्छ भनेर सामाजिक सञ्जाल र क्लब हाउस टिकटक सुनेर पैसा कमाउँछु भन्नु चाहिँ बेकार हो, गाह्रो छ। झनै बिग्रियो फाइनेन्सहरूको वित्तीय स्थिति, खराब कर्जा 40% हेर्नुहोस् त, ठ्याक्कै 6 महिना 1 वर्ष अगाडि भनेको लौरो लिएर तेरो घर कहाँ हो भन्न निस्किया थिए कोही कोही, के नि यही कुरो छ भनेको हो। अब हामीलाई बुम बुम त थाहा हुन्न। शेयर बजारमा मूल्य उतार चढावबाट सबैभन्दा धेरै लाभ र नोक्सानी फाइनेन्स सेक्टरमा रहँदै आएको छ। मूल्य उच्च दरमा बढ्ने र घट्ने उच्च दर हुने सेक्टरका रूपमा फाइनेन्सहरू परिचित छन्। सबै फाइनेन्स कम्पनीहरूले दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। वित्तीय विवरण सार्वजनिक गरिसकेपछि समग्र फाइनेन्सहरूको स्थिति भने झनै झनै बिग्रिएको देखिन्छ। सञ्चालनमा रहेका 15वटा फाइनेन्स कम्पनीमध्ये चालु आर्थिक वर्षसम्म पुस मसान्तमा 7वटा कम्पनी नोक्सानीमा छन्, बाँकी 8वटा कम्पनी नाफामा गएका छन्। गत वर्ष यसै अवधिमा 5वटा कम्पनी नोक्सानीमा थिए भने 10वटा कम्पनी नाफामा थिए भनेर यो अनलाइन खबरमा तातो तातो समाचार, यो आज आएको समाचार हो। फेरि बासी खोजेर ल्याएर पढ्छ गर्छन्, फेरि तातो समाचार भनेपछि पत्तैन हिजो आज। हुन त केलाई घिउ पत्तैन भन्छन्। 52 अङ्क बढ्यो शेयर बजार, 9 अर्ब नाग्यो कारोबार, यो शीर्षक राखेर पढ्न पनि आनन्द आउने शीर्षक छ। 52 अङ्क बढ्यो शेयर बजार, 9 अर्ब नाग्यो कारोबार। बुधबारको शेयर बजार 52.36 अङ्क अर्थात् 2% लगभग बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2656 अङ्क कायम भएको छ। बजारमा दिनभर हरियाली छाएको छ। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 19 करोडको कारोबार भएकोमा आज 9 अर्ब 20 करोडको कारोबार भएको छ। कुल 196 कम्पनीको मूल्य बढ्दा 37 को घट्यो भने 9 को स्थिर रह्यो। सबै सेक्टरका सूचकहरू बढेका छन्। सबैभन्दा अन्य समूह सबैभन्दा धेरै 4.24% बढेको छ।
ब्याङ्किङ 1.32, विकास ब्याङ्क 2.74, फाइनान्स 0.89, होटल तथा पर्यटन 2.71, हाइड्रो पावर 2.12, लगानी 3.82, जीवन बिमा 1.89, माइक्रो फाइनान्स 1.07, उत्पादन 0.08, निर्जीवन बिमा 1 र व्यापार 2.45% बढे। आज हाइक्याप कम्पनीमा लगानीकर्ताको आकर्षण राम्रो देखिएको छ। धेरै मूल्य बढ्ने कम्पनीमा एचआइडिसिएल, निप्रा, नेपाल पुनर्बिमा, Himalayan reinsurance, Nepal life insurance जस्ता कम्पनी हाइक्याप कम्पनी अगाडि देखिएका छन्। दुईवटा कम्पनी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र दुल्ती पावरको मूल्य 10% बढेको छ। ग्रिन डेभलपमेन्टको 9.8, एचआइडिसिएलको 8.4, सुपरमादी हाइड्रो पावरको 8.2%ले मूल्य बढेको छ। बाराही हाइड्रो पावरको मूल्य 8.2%ले घटेको छ। रिभर फल्सको 5.6, विन नेपाल लघुवित्तको 2.8%ले घट्यो। कारोबारको आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर, नेपाल पूर्णबिमा कम्पनी, हिमालयन इन्सुरेन्स, यता सिएसडिसी र सप्तकोशी विकास ब्याङ्क क्रमशः अगाडि रहेका छन् भनेर हिजोको कारोबारलाई आधारित मानेर 52 अङ्क बढ्यो शेयर बजार। 9 अर्ब माथिको कारोबार, बल्ल अलिकति लगानीकर्ता छिरे जस्तो छ। खडखडे त खडखडले 4 अर्ब ल्याउँथे, लगानीकर्ताले 9 अर्ब चाहिँ ल्याउन सफल भए। अब हिजो त माराबजु बनाएछ, आज त घट्छ भनेर फेरि त्यो स्केल लिएर हिँड्ने फेरि धर्काबाजहरू बिगी बिगी देखिन्छ हिजो बेलुकादेखि। अब आज 8 बजेपछि त कति देख्ने हो भनी साध्य छैन। टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनेर हिजोको कारोबारलाई 9 अर्ब 20 करोड कारोबार हुँदा टप 10 ब्रोकरले के के गरे भन्दा नासा 58ले झन्डै 85 करोड खरिदमा 89 करोडको बिक्री छ। हिजो खरिद पनि उच्च छ, बिक्री पनि उच्च छ। हेऱ्यो भने आफ्नै कम्पनी ओल्ला गरा नरे पल्ला गरा सरे, फेरि फर्केर आउँदा भुक्लुकै परे। अब भिजन 34बाट हिजो डिभेन्चरको कारोबार भएर छ, 61 करोडको कारोबार खरिद भएको छ भने जम्मा 25 करोडको बिक्री छ। डिभेन्चर घटाउने भने लगभग लगभग बराबर देखिन्छ, हटाउने हो भने। अनलाइन 49को कारोबार हिजो 25.5 करोडको खरिदमा 32.5 करोडको बिक्री छ। यता पनि बिक्री बढिरहेछ, अलिकति बढ्न पाएन। यो 44 र 49 दुईटा एउटै मान्छे हुन् कि के हो, हात धुन्छन्, साबुन पानी लाउँछन्, चोरा खन्तीहरू आफ्नै कम्पनी टाउका हान्छन्। इम्पेरियल 45 ढलान हुँदै थियो, यता पनि आज पनि ढलान भएर छ, ढलान चाहिँ फुटेछ। 37-27 करोडको खरिदमा झन्डै झन्डै 31 करोडको बिक्री छ। हेर्नुहोस् कुन दिन ढलान हुन्छ भनेर लेख्ने हो, आफूले बेचिसकेपछि लेख्ने हो कि। सनी 42 27 करोडको खरिदमा 25.5 करोडको खरिद बिक्री छ। एबिसी 17 जहिले पनि टुप्पा टुप्पा किन्ने, बटम बटम बेच्ने। हिजो चाहिँ 26.5 करोडको खरिद छ भने 25.5 करोडको बिक्री छ। हिजो यहाँबाट डिभेन्चर बढी बिक्री गरेको देखिएको छ। त्यस्तै आर्यतारा 57 21 करोडको खरिदमा 23 करोडको बिक्री छ। दिप्सिका 38 20 करोडको खरिदमा 23 करोडको बिक्री छ। डाइनामिक 44 हेर्नुहोस् चोराखन्ती 22 करोडको खरिद रहेछ, 21 करोडको बिक्री छ। यता पनि ल आज त बढी खरिदै रहेछ, खालि हात धोएर बेच्छन्। अझ इन्सुरेन्स भन्यो भने त टाउका हान्छन्। हेर्नुहोस् क्यापिटल म्याक 62 भने झन्डै 19.5को खरिदमा 21.5को बिक्री रहेछ। ल ल ल उस्तै उस्तै देखिन्छ पछि पछाडि पछाडि। ल यो पनि ब्रोकर कारोबार सकियो। अब एउटा समाचार छ, सिमेन्टको मूल्य बढ्नुको कारण 7 दिनभित्र पेश गर्न लेखा समितिले दिएको निर्देशन हिजो भएको बैठकपछिको यो कुरो हो। अघि त उद्योग मन्त्रीको कुरा सुनेका थियौँ हामीले। ल यति भएपछि आजको अनलाइन खबरको तलब खाइयो। राष्ट्र ब्याङ्कको कारबाहीमा एक दर्जन ब्याङ्क तथा वित्तीय संस्था कुन कुन परे भनेर विशालको समाचार छ। यो समाचार अरू नै अनलाइनमा अझ राम्रोसँग लेखिएको छ, मैले लिस्ट चाहिँ गरेको थिएँ। एसएमई प्लेटफर्म पनि नेप्से 30 जस्तै बन्दै तत्काल आउने छैन छानकाट भनेर यो विशालको समाचार छ। लु अहिले आउने छैन भने किन बेकार ब्याट्री खर्च गर्नु। 10 कित्ते नीतिका विषयमा फेरि बहस सुरु, के भन्छ धितोपत्र बोर्ड भनेर धितोपत्र बोर्डले 10 कित्ते नीतिका विषयमा के भन्छ भन्ने कुरा समाचार आएको छ। जेसुकै भन्नुहोस् जेसुकै भन्नुहोस्, हामीलाई किन टाउको दुखाइ, आयो भने भरौँला, नभए नभरौँला। हेर्नुहोस् नेप्सेको चार्टमा बुलिस माराबजु क्यान्डल आरएसआईमा डब्लु प्याटर्न भनेर यो टेक्निकल समाचार चाहिँ पढौँ। बोलिङ्गर ब्यान्ड, एमएसडी, बोलिङ्गर ब्यान्ड र आरएसआई लगाइएको छ भने भोल्युम बारहरू एभरेज भोल्युमभन्दा बढी भोल्युम आएको देखाइएको छ। नेकलाइनमा आरएसआईमा डब्लु प्याटर्न बनेको जस्तो उहाँले भन्नुभएको छ, तर मैले त डब्लु होइन दुईवटा डब्लु बन्न लागेको जस्तो देखेको छु। आज बजार 52 अङ्कले बढ्दा 9 अर्ब माथिको कारोबार भयो। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बुलिस माराबजु क्यान्डल बनेको छ, यसले बढ्दो बजारलाई जनाउँछ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा अप्पर ब्यान्डमा र लोवर ब्यान्ड साँघुरिएको छ। यसले सम्भावित रूपमा बजारले माथिको यात्रा तय गर्न सक्ने देखिन्छ। म्याग्दीबाट निहाल्दा बजारले यसअघि नै बुलिस क्रसओभर बनाइसकेको छ। कारोबार तथा भोल्युमको आधारमा निहाल्दा बजार आज करिब 2 महिनापछि औसत भन्दा बढी कारोबार भएको छ। आरएसआईबाट निहाल्दा हाल बजारले नेक लाइनलाई पनि ब्रेक गरेर डब्लु आकार बनाएको छ।
यसले पनि बजारले सम्भावित रूपमा माथिको यात्रा तय गर्दै गरेको देखिन्छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारले अपट्रेन्ड लिँदै गरेको मान्न सकिन्छ। पिभोट मार्फत निहाल्दा आज 2665 बिन्दुमा बन्द भएको बजारले अब 2682, 2709 र 2737मा प्रतिरोधको सामना गर्न सक्छ। यसै गरी घटेमा भने 2607, 2561 र 2533 बिन्दुमा सपोर्ट लिन सक्छ भनेर विशालले एउटा टेक्निकल समाचार बनाएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि मैले गरे सिफारिस चाहिँ होइन भन्ने कुरोसँगै विशालको समाचार सकियो। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको बोनस सेयरको मूल्य समायोजन भएको रहेछ। Price adjusted price of Nepal Life Insurance Company Limited NLIC is rupees 760 रुपियाँ 09 पैसा for 10% bonus share on previous closing price of 836 रुपियाँ 10 पैसा भनेर लु आज सस्तो पाएँ भनेर फेरि बुरुको नपुर्नु होला। 10% डिभिडेन्ड हिजो एडजस्ट भएको कुरो हो। उन्नति सहकारी लघुवित्तले बोलायो एजिएम, के के छन् एजेन्डा भन्ने अर्को खबर छ। उन्नति सहकारी लघुवित्तको माघ 26 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा होटल सनस्टार इन्टरनेसनल प्राली भैरवमा बिहान 11 बजे सुरु हुनेछ। यस कम्पनीले लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। यसर्थ कम्पनीका सेयरधनीको हात भने खाली हुनेछ। साधारण सभामा 80-81को नाफा नोक्सान सम्बन्धी हिसाबका विषयमा छलफल हुनेछ। 81-82का लागि लेखापरीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारणको पनि एजेन्डा छ। यसर्थ सभा प्रयोजनका लागि कम्पनीले माघ 15 गते बुक क्लोज गर्ने भएको छ। त्यसका आधारमा माघ 14 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र कालो चिया खान सक्नेछन्। दिने त उयो। 10 ब्याङ्कको आरओआई डबल डिजिटमा हुँदा एउटाको मात्र ऋणात्मक, 9वटाको पी 20 भन्दा कम। विकास ब्याङ्क र फाइनेन्स कुनको कति भनेर यदि तपाईँ कुनै रेसियो हेरेर लगानी गर्न सक्नुहुन्छ, खडखडे नगइकन भने एउटा रेसियो पी रेसियो पनि हो र पी रेसियोको आधारमा लगानी गर्दा कुन कम्पनीको पी रेसियो के कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने banks ROE and P ratio भनेर एउटा डेटा छ। त्यस्तै विकास ब्याङ्कको पनि आरओई र पी रेसियो छ। त्यस्तै फाइनेन्स कम्पनीको पनि आरओई र पी रेसियो छ। यसो हेऱ्यो भने फाइनेन्सको पी रेसियो त आरओई र पी रेसियो हेऱ्यो भने त माइनस पनि 1000, जियुएफएलको 1003 माइनस पी रेसियो, जिएमएफआइएलको माइनस 112, बिएफसीको माइनस 159, आरएलएफएलको माइनस 25, यो फाइनेन्सतिरको कुरो हो। अब विकास ब्याङ्कतिर गयो भने एनएबिबिसीको माइनस पी रेसियो 283, एसएपिडिबिएलको माइनस 191 लगभग लगभग, त्यसपछि इडिबिएलको माइनस 41.13, त्यही पनि बुम बुम भनेर टिकटक सुन्छन्, क्लब हाउस सुन्छन् चोरा खन्तीहरू। तर ब्याङ्कको भने कसैको पनि पी रेसियो माइनसमा छैन, यो डेटा छ। सबैभन्दा बढी पी रेसियो 182.17 छ, त्यो भनेको एनआइसिएसियाको हो। र कम पी रेसियो हेऱ्यो भने एनएमबीको 11 रहेछ, 11 11 11, ल एनएमबीको 11 रहेछ पी रेसियो। ल साथी मैले देखेको कुरा पढेँ। एभरेजमा ब्याङ्कहरूको पी रेसियो 33 छ, विकास ब्याङ्कको पी रेसियो एभरेजमा 54 छ भने फाइनेन्स कम्पनीको एभरेजमा 15.23 छ। फेरि कम भयो भनेर नभन्नु होला, माइनस 1003 छ नि त, अनि प्लस माइनस गर्दा 15 आयो। ल त्यतै गरेर बाँकी कुरा दुःख गरौँ, मैले भन्ने काम भनिदिएँ। 5.5 खर्ब निक्षेप बढ्दा कर्जा 3 खर्ब, ब्याङ्कको सिडी रेसियो 61% झरो। मैले 3 वर्ष अगाडि त्यो बजार 2900बाट तल झर्दै गर्दा 90 भन्दा मुनि सिडी रेसियो गयो भने त बजारले एक चरण छलाङ हान्छ भन्ने कुरो सुन्थेँ। अहिले 61मा सिडी रेसियो आइसक्यो, छलाङ अहिलेसम्म 2900 हान्न सकेको छैन। अब डिपोजिट अफ ब्याङ्क भनेर र यसको सिडी रेसियो कति छ भन्ने कुरा डेटा आएको रहेछ। यस्तै ल्यान्डिङ अफ ब्याङ्क, त्यसपछि गएर monthly growth of deposit and lending 2081, monthly growth of deposit and lending 2081मा data, अघिको बार चार्ट थियो, यो डेटा छ। त्यस्तै सिडी रेसियो अफ ब्याङ्क हेऱ्यो भने के रहेछ त भन्दा आरबिबिएलको सिडी रेसियो 62, एससिबीको 71, नेपाल ब्याङ्कको 73, एसबिआईको 73, प्रभुको 75, एडिबिएलको 77, मैले ल यो राउन्ड फिगर पढेको हो। जिबिआइएमको झन्डै 79, एनआइएमबीको 79, एलएसएलको 80, हिमालयन ब्याङ्कको यो सिडी रेसियो हो, हिमालयन ब्याङ्कको सिडी रेसियो 81, सानिमाको सिडी रेसियो 81, एभरेस्ट ब्याङ्कको 83, माछापुच्छ्रे ब्याङ्कको 83, कुमारी ब्याङ्कको झन्डै झन्डै 84, एनआइसिएसियाको झन्डै झन्डै 84 छ, नबिलको 84, एसबिएलको 84, सिजेडबिआइएलको झन्डै 85, पिसिबिएलको 86, एनएमबीको 86.31 भनेको 87, एभरेजमा 79.24 यो सिडी रेसियो हो। यसो हेर्दाखेरि त सबैभन्दा राम्रो लगानी गरेको पछिल्लो पटक सिडी रेसियोको हिसाबले त एनएमबी, पिसिबिएल, सिजेडबिआइएल, एसबिएल, नबिल, निकाको त अब आफ्नै कारणले अप्ठ्यारो छ, कुमारी, माछापुच्छ्रे, एभरेस्ट, सानिमा यिनीहरूको र हिमालयन ब्याङ्क, लक्ष्मी सनराइज पनि छ 80 भन्दा माथि सिडी रेसियो रहेको, 80 भन्दा मुनि रहेको चाहिँ 1 2 3 4 5 6 7 8वटा ब्याङ्कको चाहिँ 80 भन्दा मुनि रहेछ। एभरेजमा 79 यो सिडी रेसियोको कुरो हो। यो तातो तातो यही पुसको सिडी रेसियो हो। केन्द्रीय ब्याङ्कको उच्च निगरानीमा रहेका वित्तीय संस्थाले खराब कर्जा घटाउन थाले, दुई संस्थाको भने अझै 40% माथि छ भनेर यो अर्को समाचार आएको छ। नन पर्फर्मिङ लोन एनपिएल भनेर विकास ब्याङ्क फाइनेन्स कम्पनीको कुरो छ, जसमा एनएमबिसी, एसएपीडिबिएल, सिन्धु, एडिबिएल, साल्पा र जेबिबिएलको कुरो छ। यिनीहरूको असोज 2081 को एनपिएलको कुरो हो। त्यस्तै फाइनेन्स कम्पनीमा पिएफएल, जेएफसिएल, त्यस्तै एसएफसिएल, जिएमएफआइएल, जिओएफएल, एनएफएस, सिएफसिएल, आरएलएफएल यिनीहरूको पनि पी रेसियो के हो, एनपिएल के छ भन्दा सबैको 5 भन्दा मुनि छैन, 8.58बाट 41सम्म फाइनेन्सको। विकास ब्याङ्कको पनि यो देखिएको डेटा अनुसारको 5.59देखि 42.53सम्म यो नन पर्फर्मिङ लोन छ। यति भनेपछि कुरो बुझ्नु होला। अब बोनस पाउनु त उयो, तैपनि संशोधन गर्यो भन्ने समाचार हामीले हिजो सुनेका थियौँ। नेपाललाई थप ऋण दिन इसिएफ को पाँचौँ समीक्षामा कर्मचारी स्तरमा सहमति, आर्थिक वृद्धि 5% हुने आइएमएफको प्रक्षेपण भनेर नेपालको आर्थिक वृद्धि 4% हुने भन्ने कुरो आएछ। ल ऋण पनि दिने रे, कर्मचारी स्तरमा सहमति भएको कुरो छ। के हो त अब आइएमएफले पैसा दिने हो त हौ सरकारलाई। अन्ततः उत्साहप्रद ढङ्गले बढ्यो नेप्से, केही महत्त्वपूर्ण कारणहरू जसले लगानीकर्ताको कन्फिडेन्स बढायो। लामो समयको करेक्सन र साइडवेज प्रवृत्ति छिचल्दै बुधबार नेप्से आकर्षक अङ्कले बढेको छ। सूचकका साथमा कारोबार रकममा पनि उत्साह छाएको छ। अधिकांश कम्पनीको साधारण सभा सम्पन्न भएको छ भने धेरै लाभांश पनि पठाउन थालिसकेका छन्। यस्तै सूचीकृत कम्पनीको दोस्रो सम्बन्धी कतिपय नीतिहरूका कारण निजी क्षेत्र पनि निकै उत्साहित छ। निजी क्षेत्रमा उत्साह बढेको यी कारणले बजारलाई सुधारमा लैजानु सहयोग गरेको जानकारहरू बताउँछन्। बुधबार नेप्से सूचक फराकिलो अङ्कले बढेकोमा आम लगानीकर्ता निकै पनि आशावादी देखिएका छन्। बेला बेलामा साना ठुला करेक्सनका बावजुद पनि बजार अब नयाँ नयाँ उचाइहरू तय गर्दै जाने लगानीकर्ताको विश्वास रहेको देखिन्छ। यसो त यसअघि पनि नेप्सेले पटक पटक 2780को एरिया पार गर्न पहल गरे पनि सकिरहेको थिएन। अब उक्त बिन्दुलाई कसरी पार गर्न सक्छ भनेर लगानीकर्ताले निकै चनाको भएर हेरेका छन्। अझ यसभन्दा तलतिर पनि कुनै करेक्सनहरू हुने सम्भावनाहरू हुने रहने भन्ने विश्लेषकहरू बताउँछन्। किनभने बजारमा एकहोरो ढङ्गले बढ्ने र घट्ने प्रवृत्ति हुँदैन। बढ्ने क्रममा रहेको बजारमा पनि पटक पटक करेक्सन र साइडवेजका चरणहरू हुने गर्छन्। यसो त यसअघि 3000को तहसम्म पुगिसकेको बजार घट्दा घट्दा 2400को लाइनमा झरेको थियो। त्यसै भने बिस्तारै बढेर अहिलेको नेप्से सूचक 2600को लेभलमा रहेको छ। यता 2600-2700कै हाराहारीमा रहेको बजारले धेरै पटक तलमाथि गरिरहेको छ। सस्तो ब्याजदरका कारण आम लगानीकर्ताको ले कर्जा लिएर शेयर बजारमा प्रवेश गर्ने क्रम बढेको तथ्याङ्कले पनि देखाइरहेको छ। समग्र शेयर धितो कर्जाको गत वर्षको तुलनामा 20% भन्दा बढीले बढिसकेको छ। अझ मध्यम र ठुला लगानीकर्ताले यस्तो कर्जा झन्डै 50%ले बढाएका छन्। यसरी बजार प्रवेश गर्नेहरू बढ्दा शेयरको माग बढ्न जान्छ। माग बढ्न थालेपछि मूल्य पनि बढ्दै जाने अनुमान गर्न सकिन्छ भनेर केही यस्ता महत्त्वपूर्ण कारणहरू जसले लगानीकर्ताको कन्फिडेन्स बढायो भनेर यो समाचार थियो। मैले केही प्याराग्राफहरू पढेँ, अलि धेरै लामो पनि छ, बाँकी त आफै दुःख गर्नु पर्यो। भारतीय शेयर बजारबाट विदेशी लगानीकर्ताले 50,000 करोडभन्दा धेरैको धितोपत्र बिक्री गरे भनेर अर्को समाचार छ। हरेक लिप इयरमा विश्व बजार बिस्तारै घट्न थाल्ने र नेपालको बजार बढ्न थाल्ने भन्ने यो नेप्सेको 25-26 वर्ष इतिहास हो। त्यो इतिहासमा बेला बेलामा टुच्चा टुच्चा दिन्छन्, पढ्न जान्दैनन् चोराखन्तीहरू, गाह्रो छ हेर्नुहोस्। लाखौँको व्यापार डुबे पनि नहारेको परिवार भनेर व्यापार व्यवसायमा आउने उतार चढाव र लाखौँ डुब्दा पनि नहारेको परिवारले अहिले बेच्छ लिट्टी चोखा र बडापाउ भनेर यो समाचार छ। सेतोपाटीमा भारतका विभिन्न राज्यका कुख्यात परिकारहरू हुन् पाउभाजी, खोमन ढोक्ला, लिट्टी चोखा, डोसा र इडली साम्बर। यी स्वादिला परिकार केजरीवाल परिवारले नेपालको जनकपुर धाममा पस्किरहेको छ। शिवचोकदेखि भानुचोकको सडक खण्डमा छ उनीहरूको पसल राधा रानी रसोई। यो रसोई भान्साले विभिन्न परिकारका स्वादहरू मात्र पस्किँदैन, केजरीवाल परिवारको सङ्घर्ष र आँटको प्रेरणादायी कथा पनि भन्छ। केही दिनअघि हामी पुग्दा उमा केजरीवाल तन्दुरमा लिट्टी सेकिरहेकी थिइन्। जनकपुरमा पाइले पछि लिट्टी पाइन्छ। उमा भने फरक तरिकाले बनाउँछिन्, बिहारको पटनामा पाइने जस्तै स्वादमा, अर्थात् लिट्टी र टमाटर भन्टाको चोखा। लिट्टी चोखा बनाउन उमा गहुँको आटा र सत्तु मसला प्रयोग गर्छिन्। पहिले घरमै आधा पाक्ने गरी सेक्छु अनि यहाँ ल्याएर तन्दुरमा पकाउँछु। उनी पछि मुनिबाट आगो बालेर कोइला माथि राखे जस्तै गरी तारमाथि राखेर सेक्छु। यसले लिट्टीको स्वाद विशेष बनाउँछ। जनकपुरमा सबैभन्दा फरक स्वादको लिट्टी चाख्ने भन्दै आउनेहरूको लाइन लाग्छ। लिट्टी बाहेक इडली, साम्बर, भडापाउ, खोमन ढोक्ला, पाउभाजी, छाँच, चिया खानेहरू प्रशस्तै छन्। यहाँ चिया पनि विशेष प्रकारको कपमा राखेर दिइन्छ, जुन जनकपुरमा अन्त नपाइने उमाले बताउँछिन् भनेर यो एउटा परिवारको सङ्घर्षको कथा छ। अलि धेरै लामो छ, मैले सुरुवातको केही लिए। लाखौँको व्यापार डुबे पनि नहारेको परिवार अहिले बेच्छ लिटी चोखा र बडापाउ। यो सेतोपाटीको एउटा खोजमूलक सामग्री हो, पढ्दा घाटा हुँदैन। हेर्नुहोस्, जिन्दगीमा उतार चढाव सबैतिर आउँछ। अब सिमेन्टको मूल्य कार्टेलिङ भएको सांसदहरूको दलिल यस्तो छ, उत्पादकको जवाफ भनेर हिजो भएको कार्यक्रमको जानकारी यसमा छ, सेतोपाटीमा उल्लेख भएको। सरकार व्यापारी र उद्योगपति बन्ने होइन भनेर भनेछन्। कसले भन्यो भन्दा देउवाले। ठ्याक्कै परिवर्तनजीको बोली बोल्नु भएछ देउवाले। सरकार व्यापारी र उद्योगपति बन्ने होइन, एमसिसीबाट नेपाललाई फाइदा नै भएको छ भनेर उहाँले भन्नुभएको छ। सेतोपाटीको समाचार। नेपाललाई फाइदा हुने क्षेत्रमा वैदेशिक सहयोग लिन सकिन्छ भनेर सभापति देउवाले भन्नुभएको कुरा पनि अर्को समाचार रातो पार्टीमा छ। नेपाललाई फाइदा हुन्छ भने वैदेशिक सहयोग लिन्छौँ, नेपाललाई घाटा हुने कुरामा लिन्नौँ। माघ नसकिँदै देशभर तापक्रम बढ्न थाल्यो। यो समाचार हिजो टी सर्ट लगाएर हिँड्न सक्ने स्थिति बनेको थियो। दिउँसो एकदम गर्मी, पसिनै पसिना। काठमाडौँ उपत्यका लगायतका देशका धेरै स्थानमा पछिल्लो केही दिनमा तापक्रम बढ्न थालेको छ। माघ लागेदेखि नै तापक्रम बढ्न थालेको हो र पछिल्लो केही समयदेखि भने बढी नै तातो महसुस हुन थालेको हो भनेर हिजो आज तापक्रम बढेको कुरा। माघमा त जाडो हुने हो, तर जाडो हुन कम भयो भन्ने कुरा समाचार। अब वर्तमान सरकार परिवर्तन हुने कुरा निराधार हो भनेर भने, कसले भने भन्दा शेखर कोइरालाले। गाह्रो छ, घरि के बोले घरि के बोले, यिनलाई पनि दाल भात खान नि गाह्रो छ। यो थियो रातो पार्टीको समाचार। अब लागौँ अभियान दैनिक। ब्याङ्कहरूको नाफा घट्नुको अन्तर्य भनेर एउटा सम्पादकीय आएको रहेछ अभियान दैनिकमा। ब्याङ्कहरूको नाफा घटेको हो कि घटेको जस्तो देखिएको हो कि साँच्चीकै घटेको हो भन्ने कुराको विषयमा एउटा सम्पादकीय छ अभियान दैनिकमा, पढ्नु होला त्यहीँ गएर। सानिमा मिडल तमोरको अध्यक्षमा विनय कुमार श्रेष्ठ चयन हुनुभएको छ। यो कुरा आयो। सानिमा मिडल तमोर हाइड्रो पावर लिमिटेडको अध्यक्षमा विनय कुमार श्रेष्ठ चयन भएका छन्। माघ 8 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले श्रेष्ठलाई अध्यक्षमा चयन गरेको नेप्से मार्फत कम्पनीले जानकारी दिएको छ भन्ने कुरा सानिमा मिडल तमोरको समाचार। अब सर्वेन्द्र मिश्र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको डिसिओमा पदोन्नति भनेर नेपालीले नै खानी भयो। हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको नेपाल लिमिटेडले सर्वेन्द्र मिश्रलाई डेपुटी प्रमुख कार्यकारी अधिकृत डिसिओमा पदोन्नति गरेको छ। मिश्रले यसअघि ब्याङ्क फाइनेन्सियल मार्केट्स तथा ट्रेजरी मार्केट्स रिजनल मार्केट्सको प्रमुख जिम्मेवारी सम्हाल्दै आएका थिए। यसैगरी उनले सनराइज ब्याङ्कमा चिफ फाइनेन्सियल अफिसरको रूपमा 5 वर्ष बढी काम गरेका थिए भने सिभिल ब्याङ्कमा चिफ अपरेटिङ अफिसरको रूपमा 6 वर्ष कार्यरत थिए। मिश्रले नबिल ब्याङ्कबाट ब्याङ्किङ करियर सुरु गरेका थिए। ब्याङ्कको नेतृत्व र व्यवस्थापनमा मिश्रले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। उनको दीर्घकालीन अनुभव र कार्यक्षमताका आधारमा यो पदोन्नति गरिएको बताइएको छ। नेपालमा सन् 1986 देखि सञ्चालनमा आएको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मुलुकको ब्याङ्किङ क्षेत्रको विकासमा निरन्तर योगदान पुर्याउँदै आएको छ। ल, यो पनि अभियानबाटै थियो समाचार। आन्तरिक राजस्व विभागको करदाता पोर्टल अनधिकृत लगइन गरी राजस्वका रकममा हेरफेर भनेर यो समाचार आएछ। यो समाचारको अहिले अर्को अनलाइनमा पनि छ। बडो कसको गर्यो र कसले गर्यो भन्ने कुरा समाचार छ, हामी हेर्छौँ पढ्छौँ त्यसलाई पनि। कम्पनी खारेजी सम्बन्धी कानुनी व्यवस्था, सेयरधनीको लगानी कसरी फिर्ता हुन्छ भन्ने विषयमा ज्योति दाहाल सरको एउटा लेख छ। यो पढ्न हुने लेख हो, पढ्दा हुन्छ, तर अब हिजो आज यस्तो पढेर कसले दुःख गर्छ, अर्काले बोलेको सुन्नु भने फाइदा हुन्छ भन्छन्। कम्पनी ऐन, कम्पनी दर्ता, खारेजी र लगानीकर्ताका सम्पत्ति फिर्ता कसरी हुनसक्छ भन्ने विषयको उहाँको लेख छ यो। अब जाउँ कारोबार दैनिक। सिमेन्ट मूल्य बढ्नुको कारण पेश गर्न निर्देशन दिएको छ र हिजो संसदीय समितिले भन्ने कुरा आयो। यसपछि जाउँ नागरिक दैनिक, यो नयाँ पत्रिका दैनिकतिर। नयाँ पत्रिका के भन्छ भने भोटर्स नेपाल होइन, यो त वरुण बेभरेजको कुरो छ। बहुराष्ट्रिय कम्पनी वरुण बेभरेजले 65 करोड कर छली गरेको मुद्दा पुग्यो सर्वोच्च भनेर, यो भ्याट छली गरेको थियो पेप्सीले भनेर मुद्दा परेको थियो, अब सर्वोच्च पुगेछ। यसपछि कानुन विपरीत वनमा फोहोर, पालिका र वनबीच द्वन्द्व भनेर यो समाचार कहाँको हो भन्दा दमकको। दमकमा 20.5 करोड बायोग्यास प्लान्ट बनेको छ, तर नगरको फोहोर फ्याँकिन्छ सामुदायिक वनमा। ल हेर्नुहोस्, काठमाडौँको बालेनलाई गाली गर्छन् चोरा खन्तीहरू, आफ्नो गाउँका मेयर उपमेयरले के गरेका छन् हेर्दैन। यो दमकतिरको कुरो हो। झापा झापा दाइलाई सोध्नुपर्छ भन्दा फेरि गाह्रो छ हेर्नुहोस्। अब अर्को समाचार छ, बयानपछि रविलाई वकिल र परिवारको जिम्मा, थुन्चेक बस आजदेखि भनेको बिहिबारदेखि अनुसन्धान सहकारीको कि गोर्खा मिडियाको भनेर यो समाचार नयाँ पत्रिकामा छ, हिजो बुटोलबाट प्रेषित समाचार। वैदेशिक रोजगारीमा वार्षिक 14.5% वृद्धि भइरहेको छ भनेर अर्को डेटा आएको रहेछ, यो अन्नपूर्ण पोस्टमा छ, दुःख आफै गर्नु पर्यो। अब कान्तिपुर तातो पढ्न पाइएन, बासी पढिन्न। बजारमा अधिक तरलता, ब्याङ्कहरूले 21 दिनको लागि राष्ट्र ब्याङ्कमा 7,775 करोड चाहिँ राखे भनेर हिजो राष्ट्र ब्याङ्कले पैसा माग्दाखेरि फेरि पैसा राखेछन्, जुन पुरानो पैसा फिर्ता नगर्दै फेरि पैसा राखेको हो यो। निर्देशन नमानेपछि राष्ट्र ब्याङ्कको कारबाहीमा परे 15वटा वित्तीय संस्थाका सिइओ भन्ने समाचार छ यो। अब कहाँ कहाँ के के परे भन्ने कुरो त तपाईँ हामीले हिजोदेखि हेरिरहेका छौँ, को को परे, कहाँ कहाँ परे। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कतर्फ विकास ब्याङ्कतर्फ लुम्बिनी विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, साल्पा विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका सिइओहरूलाई सचेत गराएको छ। पुनर्कर्जा व्यावसायिक निरन्तरता कर्जा र सहुलियतपूर्ण कर्जाको सदुपयोगिताको अध्ययन गर्न नियुक्ति गरेको परामर्शदाताले पेश गरेको प्रतिवेदनमा संस्थाहरूबाट प्रवाह भएको कर्जाहरूमध्ये दुरुपयोग भएको वा दुरुपयोगको आशंका भएको भनी कैफियत भएका जनाएका कर्जाहरूको सम्बन्धमा सम्बन्धित संस्थाले सो संस्थाको आन्तरिक लेखा परीक्षकबाट तयार गरी राष्ट्र ब्याङ्कमा पेश गरेको प्रतिवेदन खुलाइ अनुसार संस्थाबाट प्रवाह भएका केही सहुलियतपूर्ण कर्जा दुरुपयोग नभएबाट सहुलियतपूर्ण कर्जा सम्बन्धी मार्गदर्शन र राष्ट्र ब्याङ्कबाट जारी सो सम्बन्धी निर्देशन उल्लङ्घन भएको हुँदा यी 7 विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 100 उपदफा 2 खण्ड क बमोजिम सचेत गराइएको राष्ट्र ब्याङ्कले जनाएको छ भनेर भनेको छ। अरू फाइनेन्स कम्पनीहरू पनि छन् कारवाही पर्नेमा Samriddhi finance, Pokhara finance, Progress finance, ICFC finance, Janaki finance, central finance, Reliance finance र गुडविल फाइनेन्स पनि रहेका छन्। पुनर्कर्जाकै विषयमा हो यिनीहरूलाई पनि भन्ने कुरा छ भने ब्याङ्कहरू चाहिँ खासै यहाँ देखिएन कुन कुन छन्। ल, विकास ब्याङ्क र फाइनेन्स कम्पनी भनेको 15वटा। बदलिएको ब्याङ्किङ सेवा भविष्य र चुनौती, यो शीर्षकमा बिजनेस पानामा एउटा लेख छ, पढ्न योग्य लेख हो। बदलिएको ब्याङ्किङ सेवा भविष्य र चुनौती। कर्णाली विकास ब्याङ्कमा वित्तीय अनियमितता, राष्ट्र ब्याङ्क र सिआइबीद्वारा अनुसन्धान जारी भनेर कर्णाली विकास ब्याङ्कको जनताहरूको पैसा क्या नराम्रोसँग खाएछ राखन्तीहरूले। अझै यहाँ बुमबुम भन्छन्, बुमबुमीहरू हेर्दा फन्डामेन्टल रेसियोहरू हेर्दैन, अनि बन्द हुन्छ कारोबार, अनि क्वाँ क्वाँ रुन्छन्, अनि हामीलाई गाली गर्छन्, ए फन्डामेन्टल भनेर हुन्छ भन्छन्। के हुँदो रहेछ भन्ने कुरो त देखिँदैछ फाइनेन्समा बल्ल। म त आज बेच्छु नि भन्ने कुरो सुन्दै थिएँ हिजो, आज के हो नि होला, बडो रुवाबासी हुने छ। के नि राम राम भन्ने हो, अब काँध थाप्न सकिन्न, आफ्नो काँध कसले थापियोस्। शेयर बजारमा उछाल, वात्तै बडो कारोबार, यो क्लिकमान्डुको समाचार हो, पढ्न आनन्द लाग्ने समाचार भएर पढेको हो। अघिकै थियो, किन पढिस् नभन्नु होला। हेर्नुहोस्, कहिलेकाहीँ यस्ता समाचार दोहोऱ्याएर पनि पढ्नुपर्छ। सहुलियतपूर्ण कर्जा दुरुपयोग 15 ब्याङ्कका वित्तीय संस्थाका सिइओहरूलाई एकैपल्ट कारवाही भनेर अघि पढेको समाचार हो, क्लिकमान्डुमा पनि छ। यस्तै लागौँ राष्ट्र ब्याङ्कलाई नटेर्दा थप 4 वित्तीय संस्था कारवाहीमा सेन्ट्रल फाइनेन्सले तिर्यो नगद जरिवाना। ल हेर्नुहोस्, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। राष्ट्र ब्याङ्क लचक भन्दा पनि ब्याङ्कहरूको पुँजीकोष दबावमै विगतको आफ्नै गल्तीले अप्ठ्यारोमा ब्याङ्किङ भनेर राष्ट्र ब्याङ्कको महाप्रसाद अधिकारी कहिले जान्छन् भन्ने समाचार रहेछ यो। चाँदै झाँदैन हेर्नुहोस्, दबावमा छ पुँजीकोष भन्ने कुरो हो। गभर्नरको याद बहिर्गमनको एकदम पुरै उल्लासपूर्ण रूपमा स्वागत गर्नुपर्छ। हेर्नुहोस् बहिर्गमनको यस्ता दिन पनि आउँछन् अनि आइएमएफमा जाहिर खान जान्छन्। काठमाडौँमा टन्टलापुर घाम, तराईका विमानस्थलमा मौसम बिग्रिएपछि अधिकांश उडान रद्द भनेर काठमाडौँमा चाहिँ घाम लाग्यो, तराईतिर चाहिँ पुरै मौसम बिग्रियो, उडान रद्द भएको कुरा हिजो भएको यात्रुले दुःख भएको समाचार। जीवन बिमा कम्पनीको नयाँ व्यवसाय 16 अर्ब नजिक, नेपाल र नेसनल अगाडि ग्रोथमा प्रभु महालक्ष्मी भनेर नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा धेरै यो नयाँ व्यवसाय थप्न सफल भएको रहेछ भन्ने कुरा छ। यो समाचार लगायतका 14वटा यो जीवन बिमाले के के गरेका छन् पछिल्लो पटक अप टु पुस 81, अप टु पुस 80 यो डेट र को डेटा र डिफ्रेन्सेस छ। सबैभन्दा बढी कमाउने चाहिँ नेपाल लाइफ इन्सुरेन्सै हो भन्ने कुरा देखाएको छ यो डेटाले। अब जाउँ मेरो लगानी, 7:45 भइसक्यो। एकाएक सेयर बजारले हाफ सेन्चुरी मार्नुको कारण के यस्तो छ, के लगानीकर्तामा कन्फिडेन्स बढेकै हो त? यो समाचार शीर्षक राखेर मेरो लगानीले लेख्छ। के साँच्चीकै लगानीकर्ता कन्फिडेन्स बढ्यो त? बढ्यो पनि होला। बजार वृद्धि तल माथि लगानीकर्ताको आशंका, यो बुल ट्र्याप त होइन भनेर हिजो मेरो लगानी सेयर गफमा बोलेका दुईजना वक्ताहरू बिचरा बटम बटममा बेच्छन्, टुप्पा टुप्पामा किन्छन् अनि छुट्छन्, अनि बुल ट्र्याप त होइन भनेर। बुल ट्र्याप र बियर ट्र्याप भनेको के हो भन्ने कुरा हिजो सोसियल मिडियामा देखिएको छ। कस्तो प्याटर्नलाई बुल ट्र्याप भनिन्छ र कस्तो प्याटर्नलाई बियर ट्र्याप भनिन्छ भन्ने कुरा त्यतै गएर हेर्नु होला। यता यी विज्ञले हिजो छुटेपछि आफ्नो तर्क दिएछन्। सङ्खुवासभाबाट 1 अर्ब बढीको अलैँची निर्यात भएको रहेछ, यो पनि खुसीको कुरो हो। हेर्नुहोस्, 1 अर्ब बढीको निर्यात भएको छ अलैँची सङ्खुवासभाबाट। 5 महिनामै फाइनेन्स इन्डेक्स 47%ले घट्यो, दबावपूर्ण स्थिति कायमै, यो पदम भुजेलले लेख्नुभएको क्यापिटल नेपालको समाचार हो। साउन 2081 र माघ 2081, साउन 31 गते र माघ 8 गतेको डेटा छ, जसमा जीवन बिमा झन्डै 15%ले घटेछ, निर्जीवन बिमा 13%ले घटेछ, उत्पादन समूह 14%ले घटेछ लगभग, म राउन्ड फिगर भनेको मैले। होटल पर्यटन झन्डै 16%ले घटेको रहेछ, विकास ब्याङ्क 7%ले, लघुवित्त 12%को आसपास, व्यापार 22%को आसपासले घटेको रहेछ, फाइनेन्स कम्पनी 48%को आसपासले घटेको रहेछ, ब्याङ्किङ 26%ले घटेछ, लगानी समूह 21%ले घटेछ, जलविद्युत समूह जम्मा 4.5%को आसपास घटेको रहेछ। भनेको त सबैभन्दा छिट्टै अल टाइम हाई भेटाउने त जलविद्युत समूह पो रहेछ त हौ। साउन 31को डेटा भेटाउनलाई जम्मा 4% जलविद्युत बढ्यो भने भेटियो हेर्नुहोस्। ल, परराष्ट्रले 1.5 वर्षसम्म मनाएन गैर आवासीय वर्षसम्म बनाएन गैर आवासीय नेपालीलाई नागरिकता नियमावली भनेर यो समाचार आएको रहेछ। ल हेर्नुहोस्, यो देशका कानुन यस्तै छ।
शेयर बजारले लय समातेको हो, यो प्रश्न चिन्हको अर्थ संसारको समाचार छ। शेयर बजारमा हिजो हरियाली छाएको छ। 3 दिनदेखि सामान्य सुधार देखिएको बजारमा राम्रो उत्साह देखिएको हो। बुधबार नेप्से परिसूचक 52 अङ्कले बढेर 2665मा पुगेको छ। बजारमा 9 अर्ब 20 करोडभन्दा माथिको कारोबार भएको छ। तेह्रवटै समूहमा हरियाली छाएको छ। सबैभन्दा धेरै एनआरएनको कारोबार भएको छ। यस्तै बजारमा ठुलो पोइन्टले बढेकोमा लगानीकर्तामा छाएको निराशा हराएको छ। अब बजारले उकालोको यात्रा तय गर्न सक्नेमा विश्वास लगानीकर्तामा देखिन्छ। यस पनि ब्याङ्किङ प्रणालीमा रहेको पर्याप्त तरलता, निरन्तर घट्दो रूपमा रहेको ब्याजदर, शेयर बजार मैत्री नीति तथा सरकार पनि शेयर बजार मैत्री देखिएकोले शेयर बजार माथितिरै जाने अनुमान गर्न सकिन्छ भनेर अर्थ संसारले निष्कर्ष भनेछ। ल, पानी त पिउनु पर्यो। भाटभटेनी सहित 8वटा फर्मको भ्याट विवरण नै ह्याकरले उल्टो भरिदिएपछि अघिको यो आइआरडीको साइट ह्याक भएको भनेर जुन हामीले सुनेका थियौँ, यसमा चाहिँ भाटभटेनी सहित 8 फर्मको भ्याट विवरण नै ह्याकरले उल्टो भरिदिएपछि भन्ने समाचार भएर यो पढ्न खोजेको मैले। पुस अन्तिम साता भाटभटेनी सुपर मार्केट सहित 8वटा व्यावसायिक फर्महरूले मूल्य अभिवृद्धि कर भ्याट विवरण पेश गर्ने प्रयास गरे, तर विवरण पहिले नै बुझाइएको पाइएपछि करदाताहरू झस्किए। त्यसपछि करदाताहरूले आन्तरिक राजस्व कार्यालय भरतपुरमा निवेदन दिए। कार्यालयले निवेदनमा अनुसन्धान गर्दा अर्कै व्यक्तिले कम्पनीको विवरण दाखिला गरेको भेटियो। त्यसपछि कार्यालयले विभागलाई जानकारी गरायो। 8 व्यावसायिक फर्मको विवरण अनधिकृत व्यक्तिले पेश गरेको विषयमा अहिले अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेको भरतपुर कार्यालयका प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिएका छन्। प्रमुख कर अधिकृत खड्काले सिंहदरबारसँग भन्छन्, करदाताको गुनासोपछि हामीले विभागमा समेत जानकारी गराएका छौँ। मध्ये एक फर्मले 5 वर्षदेखि पासवर्ड परिवर्तन नगरेको भन्ने सूचना प्राप्त भएको छ र थप विषय अनुसन्धानपछि आउनेछ। स्रोतका अनुसार चितवनका एक अडिट फर्ममा काम गर्ने व्यक्तिले भाटभटेनीको स्थायी लेखा नम्बर प्राप्त गरी लगइन गर्ने क्रममा सफलता प्राप्त गरेका थिए। भाटभटेनीको प्रणालीभित्र गएर विवरण हेरेको भए पनि विवरण तलमाथि नगरेको उनले बताएका छन्। सोही आइपी एड्रेस प्रयोग गरी अन्य व्यक्तिले विवरण तलमाथि गरेको उनको दाबी छ। यद्यपि विभागको प्रणालीबाट उनीहरू नै दोषी देखिएको विभागले जनाएको छ। विवरण तलमाथि भएपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 2 जनालाई पक्राउ गरेको छ। आन्तरिक राजस्व विभागको प्रणालीमा अनधिकृत व्यक्ति प्रयोग गरी प्रवेश गरी विवरण तलमाथि गरेको पत्ता लागेपछि विभागले नै प्रहरीलाई उजुरी गरेको विभागका महानिर्देशक रामप्रसाद आचार्यले जानकारी दिएका छन्। महानिर्देशक आचार्यले भन्छन्, लामो समयदेखि युजर नेम र पासवर्ड परिवर्तन नगरी बसेको फर्मको सो फर्म छोडेर अर्कै फर्ममा गएपछि पुरानो फर्मले विवरण तलमाथि गरेको पाइएको छ। यो पत्ता लाग्ने बित्तिकै मैले नै प्रहरीलाई फोन गरेर ती व्यक्तिलाई पक्राउ गर्न भनेको हुँ भनेर यो चितवनका अधिकृतको कुरो रहेछ। ल हेर्नुहोस्, तपाईँहरू पनि यदि भ्याट फर्म चलाउनुहुन्छ भने आफ्नो युजर नेम र पासवर्ड, विशेष गरी पासवर्ड चाहिँ त्यही प्यान नम्बर राख्ने गरिन्छ। यस्तो काम नगर्नु होला। मोबाइल नम्बर राख्छन्, त्यो पनि नगर्नु होला। त्यो गर्दाखेरि बडो गाह्रो छ, यस्तै आउँछ र यो लफडामा परिन्छ। त्यसले गर्दा आफ्नो युजर नेम र पासवर्ड वार्षिक रूपमा परिवर्तन गरौँ भन्ने कुरो आयो। हेर्नुहोस्, युजर नेम त त्यही होला, पासवर्ड चाहिँ परिवर्तन गरौँ। ल यो चाहिँ लफडा पऱ्यो भने फेरि यसको छुटकारा पाउन चाहिँ महाभारत छ। यो सिंहदरबारमा आएको समाचार हो। भाटभटेनी सहित 8 फर्मको भ्याट विवरण नै ह्याकरले उल्टो भरिदिएपछि भनेर साइट चाहिँ ह्याक भएको रहेनछ, फर्मको विवरण चाहिँ उल्टो पाल्टो गरेछन्, फेरि यसको लफडा छ। त्यही भएर युजर नेम र पासवर्ड परिवर्तन गरौँ होला। सुन्ने व्यवसायी हुनुहुन्छ भने अब खडखडीतिर त जरुरी छैन। हेर्नुहोस्, अब यतापट्टि जाउँ। अर्को समाचार, कसले खेलिरहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर ब्रोकर नम्बर 71 र 72 को धेरै होल्ड भनेर यो यसरी आँखा लाग्छ। सेयर बजारमा आँखा लाग्यो भने गाह्रो छ है, गाह्रो छ। सेयर बजारको कमाइमा लगानीमा आँखा लाग्नु दुर्भाग्य हो। सेयर बजारमा खराब वित्तीय स्थिति भएका कम्पनीहरूको सेयर मूल्य मिलेमतोमा बढाउने प्रचलन बढेको छ। सीमित लगानीकर्ता बीच सर्कुलर गरी कृत्रिम डिमान्ड सिर्जना गरी सेयर मूल्य बढाउने क्रम बढेको हो। पछिल्लो समय कर्पोरेट डेभलपमेन्ट ब्याङ्क CORBL ब्याङ्कमा पनि सर्कुलर ट्रेडिङ देखिएको छ। ब्याङ्कको वित्तीय विवरणमा कमजोर देखिए पनि सेयर मूल्य भने उच्च देखिन्छ। माघ 9 गते CORBL ले प्रति सेयर प्रति किता 1600 रुपियाँमा कारोबार भइरहेको छ। तर ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने निकै कमजोर देखिन्छ। कम्पनीले आर्थिक वर्ष 78-79मा सेयरधनीलाई 5.26% लाभांश दिएको थियो। 78-79मा, 79 80, 80 81, 81 82, 11 वर्षमा ब्याङ्कले एक वर्ष मात्रै लाभांश वितरण गरेको रेकर्ड छ। आम्मामा, कम्पनीले गत आर्थिक वर्षको नाफाबाट लाभांश वितरण गर्न सकेको छैन। कम्पनीले चालु आर्थिक वर्ष 81-82 को प्रथम त्रैमासको वित्तीय विवरण अनुसार कम्पनीको नाफा 1,07,39,000 रुपियाँ रहेको छ। कम्पनीको छुट्टा पुँजी 52 करोड 50 लाख रहेको छ। ब्याङ्कको भ्यालु चालु आर्थिक वर्षको 6 महिनामा खुद ब्याज आम्दानी 2 करोड 34 लाख 31,000 रहेको छ। ब्याङ्कले गत आर्थिक वर्षको सोही अवधिमा भने खुद ब्याज आम्दानी 4,68,04,000 रुपियाँ गरेको थियो। पौष मसान्तमा ब्याङ्कको सञ्चालन नाफा 1,47,56,000 रहेको छ भने सोही अवधिमा निष्पक्ष सङ्कलन 1,85,69,00,000 रहेको छ। 6 महिनामा कम्पनीको कुल सम्पत्ति 2,65,26,53,000 रहेको छ भने कर्जा लगानी 1,34,18,75,000 छ भनेर ब्याङ्कको प्रतिशत आम्दानी 4 रुपियाँ 9 पैसा रहेको छ। ब्याङ्कको नेटवर्थ 148 रुपियाँ 72 पैसा छ। पुस मसान्तमा ब्याङ्कको कस्ट अफ फन्ड 7.17 रहेको छ भन्ने डेटा अलिकति आएको रहेछ। ल, धेरै होल्ड गर्ने लगानीकर्ताहरू भनेर ब्रोकर होल्डिङ पनि 72 नम्बरका ब्रोकर का लगानीकर्ताको धेरै होल्डिङ रहेको देखिएको छ र जसको एभरेज प्राइस र बाई सेल क्वान्टिटी पनि यसमा अपलोड गरिएको रहेछ। लो माथि माथि गएर किनेर जिन्दगीमा यो मूल्य नआउने, अनि त्यसपछि म त छैन नि भनेपछि अनि 1600मा किन्ने चाहिँ अनि डोरी लिएर हिँड्ने हो कि अनि 19 + 1 लिएर हिँड्ने हो कि, गाह्रो छ हेर्नुहोस्। त्यही भएर अर्काको कुरो सुनेर टुपा टुपामा पुगेर किन्दाखेरि अनि त्यसले टेको निकाल गरिदियो भने गाह्रो। टेको निकाल हिजो आज टेक्निकल भन्छन्, त्यो टेक्निकल होइन, टेको निकाल हो। अनि टेको निकालेपछि के हालत हुन्छ भन्ने कुरो पछिल्लोपल्ट फाइनेन्समा 48% घटोत्तरीले बताउँछ। अटो बजार लयमा फर्किँदै 60%ले बढ्यो सवारी साधन आयात, यस्तो छ वृद्धिको कारण भनेर यो बिजमाण्डुको समाचार हो। पछिल्लो पटक अटो बजारमा आएको उत्साह र व्यवसाय पछिल्लो पटक फर्केको, अर्थतन्त्र पनि लयमा फर्किया हो कि भन्ने कुरा देखिन्छ यो समाचारतिर। अब सिमेन्टको मूल्यवृद्धिको विवाद चाँडै टुङ्गिन्छ भनेर उद्योग मन्त्रीले भनेका छन्। यो अघि पनि पढेका थियौँ। ऊर्जा खबरतिर गयौँ। नारायणी लिफ्ट सिँचाइबाट 12 महिनामा पानी आउने व्यवस्था छ। 30 करोड रुपियाँमा नयाँ पम्प जडान गरिएको छ भनेर नारायणी लिफ्ट सिँचाइ कार्यालयको कुरो रहेछ। यो चितवनको कुरो हो। ल, यो समाचार छ ऊर्जा खबरमा। नेप्सेद्वारा नेपाल लाइफ इन्सुरेन्सको सेयर मूल्य समायोजन गर्यो भन्ने कुरा अर्थबिटमा छ। यही पढ्न लागेको समाचार थियो भने सामूहिक सञ्जाल नियमन विधेयक संसदमा पेश हुने, यस्ता छन् मन्त्रीपरिषद बैठकका अन्य निर्णय भनेर हिजो भएका मन्त्रीपरिषद बैठकका निर्णयहरू समेटेर समाचार बनेको छ। सामूहिक सञ्जाल अब नियन्त्रणमा लिने रे भन्ने कुरोसँगै आज बोकेका समाचार, बटुलेका समाचार सकियो। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। 19 र 20 तारिकको डेटा हो। हिजो हामीले 18 तारिकसम्म पढेका थियौँ। 6714 छ यो टोटल डिपोजिट हो, अलिकति घटेछ, 18 थियो 14मा आएछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5976 छ, यता पनि ल्यान्डिङ पनि अलिकति घटेछ, डिपोजिट पनि घटेछ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 738 छ, यता पनि घटेको देखिन्छ। टोटल ल्यान्डिङ 5410, अघिल्लो दिनभन्दा टोटल ल्यान्डिङ चाहिँ बढेको देखियो। फेरि कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 5797, यता ल्यान्डिङ पनि बढेछ, डिपोजिट घटेको र ल्यान्डिङ बढेको देखियो। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 613 बराबर देखिन्छ। सिडी रेसियो 78.30, यता पनि सिडी रेसियो थोरै बढेको देखियो। अन्तर्ब्याङ्क ब्याजदर चाहिँ 3 छ। ल, यता हेर्दाखेरि डिपोजिट घटेको र ल्यान्डिङ चाहिँ बढेको देखियो भने लगानी बढेको देखिन्छ। अब जाउँ आजको प्रेरक प्रसङ्ग, घोडा मालिक र साथीहरू भन्ने शीर्षकमा। सहरबाट केही पर रहेको घोडा पालन केन्द्रमा केही घोडाहरू थिए। टाढाबाट हेर्दा सबै घोडा समान देखिन्थे, तिनमा खोट देखिँदैन थियो। तर नजिकबाट निहालेर हेर्दा भने एउटा घोडा दृष्टिविहीन थियो। दृष्टिविहीन भए पनि केन्द्रका मालिकले उसलाई अन्य घोडालाई भन्दा बढी नै माया गरेर पालेका थिए। उसको खानपिन र रेखदेखमा कुनै कमी दिएका थिएनन्। उनले त्यस घोडालाई समस्या नहोस् भनेर अर्को एउटा घोडाको घाँटीमा घन्टी झुन्डाइदिएका थिए। उसको घाँटीको घन्टीको आवाज पछ्याउँदै दृष्टिविहीन घोडा साथीको नजिक पुग्थ्यो र चौरमा चरेर आफ्नो पेट भर्थ्यो। घन्टीवाला घोडा पनि साथीलाई एकछिन छोड्दैनथ्यो। ऊ आफूसँगै आइरहेको छ कि छैन भनेर विशेष ध्यान दिन्थ्यो। साथी कतै टाढा त छुटेको छैन, छुटेको रहेछ भने ऊ घाँटी हल्लाएर घन्टी बजाउँदै उसलाई बोलाउँथ्यो र साथी नआइपुगुन्जेल पर्खिरहेको हुन्थ्यो। एकपटक मालिकले केही साथी सहरबाट घोडाचढी सिक्न केन्द्रमा आएका थिए। उनीहरूले केही दिन केन्द्रमै बसेर घोडाचढीहरूको अभ्यास पनि गरे। सो क्रममा यो दृष्टिविहीन घोडालाई केन्द्रका मालिकले यसरी हेरचाह गरेको देख्दा उनीहरू छक्क परे। उनीहरूले मित्रलाई प्रश्न गरे, मित्र, तिमीले यो दृष्टिविहीन घोडालाई किन ज्वाइँलाई जस्तो खुलाएर पालेका छौ? यसलाई कतै लगेर छाडिदिन सक्दैनौ? आफ्ना साथीहरूको कुरा सुनेर उनी एकछिन गम्भीर भएर भने, तिमीहरूले ठिकै भन्यौ, म यसलाई कतै लगेर छाडिदिन त सक्छु, तर यसले आफू सधैँ सदा मलाई धेरै सहयोग गरेको छ। म यसको बदलामा कृतज्ञ बन्न सक्दिनँ। फेरि हामी बिरामी भयौँ, दृष्टिविहीन भयौँ भन्ने कुरा फरक क्षमता भएको अवस्थामा पुग्यौँ भने भगवान्ले त हामीलाई केही कहिल्यै छाड्दैनन्, जहिले हाम्रो ख्याल राख्छन्। त्यसैले म पनि कसरी यसलाई अन्त लगेर छाडिदिन सक्छु? उनीहरूको जवाब सुनेर उनका मित्रहरू मौन भए भनेर यो घोडा मालिक र साथीहरू भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। अब यति भनेपछि हामी जान्छौँ, एउटा यहाँ कुरो रहेछ, यो कुरो के रहेछ भनेर हेरौँ। एउटा अलि लामो छ, कालिदास र महिला भन्ने शीर्षकमा एउटा कुरा रहेछ, यो कुरो पनि पढिहालौँ, समय छैन, 3 मिनट बाँकी छ। विद्वान कालिदास एउटी महिलाको आँगनमा पुग्छन्। कालिदास, ए हजुर मलाई धेरै प्यास लागेको छ, पिउने पानी दिनुहोस् न भनेर कालिदासले भन्छन्। महिला भन्छन्, म तिमीलाई चिन्दिनँ, पहिला आफ्नो परिचय देऊ, म अवश्य पानी दिन्छु। फेरि कालिदास भन्छन्, म यात्री हुँ। महिलाले भन्छन्, तिमी यात्री कसरी हुन सक्छौ? यात्री त केवल दुईजना मात्र छन्, सूर्य र चन्द्रमा, जो कहिल्यै रोकिन्नन्, हमेसा चलिरहन्छन्। साँचो बताऊ तिमी को हौ? फेरि कालिदास भन्छन्, म पाहुना हुँ। महिला भन्छन्, तिमी पाहुना कसरी हुन सक्छौ? संसारमा दुईजना मात्र पाहुना छन्, पहिलो धन र दोस्रो यौवन, यिनीहरूलाई जान समय लाग्दैन, भन तिमी को हो? फेरि कालिदास भन्छन्, म सहनशीलता हुँ, अब त पानी दिनुहोस्। महिला भन्छन्, नै, सहनशीलता त दुई पात्र छन्, पहिलो धरती जो पापी धर्मात्मा सबैको बोझ सहन्छन्, जसको छाती चिरेर बीज राखिदिँदा अन्नको भण्डार दिन्छन्, अनि दोस्रो हो रुख जसलाई पत्थरले हिर्काए पनि मिठो फल दिन्छ, साँच्चै भन तिमी को हो? फेरि कालिदास भन्छन्, म हठी हुँ। महिला फेरि उत्तर दिन्छन्, फेरि असत्य, हठी त दुई मात्र छन्, पहिलो नङ र दोस्रो केस, जति काटे पनि फेरि फेरि निक्लिरहन्छन्, सत्य बोल तिमी को हौ? फेरि कालिदास आफूलाई अपमानित र पराजित महसुस गर्छन्। कालिदास भन्छन्, म मूर्ख हुँ। फेरि महिला सोध्छिन्, होइन, तिमी मूर्ख कसरी हुन सक्छौ? मूर्ख त दुई मात्र छन्, पहिलो शासक जो बिना योग्यता पनि सबैलाई शासन गर्न सक्यौ, उसका सल्लाहकार जो शासकलाई प्रसन्न बनाउन उसका गलत क्रियाकलापलाई पनि तर्क दिएर सही सिद्ध बनाउने चेष्टा गर्छन्। उत्तर दिँदा दिँदा हैरान बनेका कालिदास केही बोल्न नसक्ने भए। आफ्नो फरक फरक परिचय दिएका कारण उनी महिलाको गोडा समाउँदै याचना गर्छन्। कालिदास भन्छन्, म कालिदास हुँ। महिला, उठ कालिदास, खासमा म सरस्वती माता हुँ। आवाज सुनेर माथि हेर्दा त साक्षात् माता सरस्वती त्यहाँ हुनुहुन्थ्यो। माता सरस्वती भन्नुहुन्छ, शिक्षाबाट ज्ञान आर्जन हुन्छ, न कि अहङ्कार। तिमीले शिक्षाको बलमा प्राप्त गरेको मान र प्रतिष्ठालाई आफ्नो उपलब्धि मान्यौ र अहङ्कारको सिंहासनमा बस्यौ। त्यसैले आफ्नो तिम्रो चक्षु खोल्नका लागि मैले यो नाटक गर्नु पर्यो। कालिदासलाई आफ्नो गल्ती महसुस हुन्छ र अन्तत पानी पिएर प्यास मेटाउँछन्। त्यसैले विद्वता उप कहिल्यै घमण्ड नगरौँ, घमण्डले विद्वतालाई नष्ट गरिदिन्छ भनेर यो एउटा पोस्ट मैले हाम्रा व्यवसायिक अग्रजहरूको देखेको थिएँ। यति पढेँ, कस्तो लाग्यो भन्ने कुरो यहाँहरूले भन्नुहोला। अब जाउँ कविवर के भन्नुहुन्छ, डिका बिनाका कवि। हिजो बिहानको थियो, कुनै कालोबजारी हो र भेट दिन, कुनै कालोबजारी हो र भेट दिन, कुनै भ्रष्टाचारी हो र भेट दिन, कुनै ठेकदारको सवारी हो र भेट दिन, कुनै कमिसन घारी हो र भेट दिन, भ्रष्टाचारको फाइल लुकाउने कुनै कर्मचारी हो र भेट दिन, बिजुलीको बक्यौता नतिर्ने कुनै व्यापारी हो र भेट दिन, 8-10 रोपनी जग्गा दक्षिणा दिने कुनै मनकारी हो र भेट दिन, नाथे मेयर त्यो पनि धरानतिरको अनि सुनको कलश हो र भेट दिन, नाथे गाग्री त्यो पनि सिल्भरको भनेर हिजो बडो चोटिलो थियो। अब आजको तातो छ हेर्नुहोस्, एक हप्ता भएको छैन फलाम खानी र मल कारखाना आएको। एक हप्ता पनि भएको छैन फलाम खानी र मल कारखाना आएको, फेरि IT hub आएछ, राख्ने ठाउँ रेल र पानी जहाजले प्याक छ, यसलाई फेरि कहाँ राख्ने अब? यो IT हबलाई चाहिँ बेचिदिउँ न बरु हुन्न, त्यो पैसाले बिजुली बक्यौता नतिर्ने उद्योगी ठुला व्यापारीलाई राहत दिन हुन्छ। गाह्रो ठोक्या छन्, नराम्रोसँग ठोक्या छन् हेर्नुहोस्। भन्दै आजका लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए। लु अब च्याटतिर लागौँ। गुड मर्निङ, नमस्कार, what about today, किन ढिलो भयो भन्नुभएको छ। समाचार सङ्कलन गर्दा गर्दै ढिलो भएको कुरा जानकारी यहाँहरूलाई थाहा छँदैछ, मैले छल्ने कोसिस त गरेको होइन। सिरक ओढेर समाचार सुन्दा कम्ता मजा आउँछ, हेर्नुहोस् त, मलाई पनि ठ्याक्कै 3 वर्ष अगाडि त्यस्तै आउँथ्यो, 4 वर्ष अगाडि। अब मेरो तपाईँको पालो भएको छ हेर्नुहोस्, कहिले कसको पालो, कहिले कसको पालो, कसैले नभन्नु बिहानैदेखि झगडा हुनुपर्छ, कारोबार धेरै भयो, अब 2200 आउनुपर्छ भन्नुपर्छ, बजार उकालो लाग्छ भन्नेलाई तल फालिदिइहाल्नुपर्छ। गाह्रो छ। ल साथीहरूको 8 बजेपछि हेर्न पाइन्छ। रमिता, केही फरक पर्दैन, जल्दी जल्दी ब्याङ्कले 20 रुपियाँ हालेर मर्ज गरिदिइहाल्छ नि फाइनान्स भन्ने कुरो रहेछ। दिनको 10वटा चुरोट तानेर हिँड्ने मानिस रिचार्ज कार्डको कोटिङ उक्काउन कोइन खोज्छ, औँलाले उक्काएर क्यान्सर हुन्छ रे भन्ने कुरो आएछ। हेर्नुहोस् के प्रसङ्ग थियो यो बुझिएन। हरियो हुन भोल्युम 12 अर्ब पार होस्, तर बिहानैदेखि झगडा चाहिँ हुनुपर्छ भन्ने कुरो आयो। अट्याक अट्याक अट्याक, कताको फेरि अट्याक अट्याकै हरायो फेरि हेर्नुहोस् यहाँ अट्याकवाला फाइनेन्स आर्मी बोलाउनुपर्छ। सिधै त्यही कुरा कति पढ्नुहुन्छ भन्नुभएको छ। अब के गर्नुहुन्छ, 1 घन्टा बिताउनु पऱ्यो हेर्नुहोस्, गाह्रो छ। एकचोटि प्रयास गर्नुहोस् त, 1 घन्टा बिताउनु कति समय लाग्छ, कति गाह्रो हुन्छ हेर्नुहोस्।
1 घन्टा समय झन्डीमारको प्रमोसन गर्दै समय सकाउँछन् भन्ने कुरा आयो। हेर्नुहोस्, माहौल राम्रो बन्नु भएन। 11 बजीसम्म त तल ब्रोकरका मालिकहरूले सुनिरहेका हुन्छन्, बेचेर भागेर भाग्छन् भन्ने कुरा आयो। बेचेर हिजो त्यत्रो 84 करोडको बेचे। हेर्नुहोस् नेपाली सर, बरु यसो गर्नुहोस्, नराम्रो कम्पनीको बारेमा धेरै समय खर्चिनुभन्दा राम्रा कम्पनीको बारेमा समय खर्चिने हो। त्यो पत्रकारलाई भन्नुहोस्। हेर्नुहोस्, मैले कहाँ खर्चौँ, म जे लेखा छ पढ्ने हो मेरो काम। हेर्नुहोस्, कुरो बुझ्नुहोस् है, पत्रकारलाई भन्नुहोस् राम्रो कम्पनीको कुरो लेख। लेख्दैनन् चोराइ खन्तीहरू, त्यस्तै लेख्छन्। के नेगेटिभिटीले भरिएको समाज छ। म त पढ्ने मान्छे हो। हेर्नुहोस्, एससिबीले हरेक वर्ष लाभांश दिन सक्ने, अरू धेरै ब्याङ्कहरूले किन नसक्ने, नेपाली म्यानेजमेन्ट भएको ब्याङ्कमा कतै न कतै केही न केही छ भन्ने कुरा आयो। मेरो यात्रा अब अरबतिर हो, साथीहरूलाई केही भन्नु छ भन्ने कुरो पनि छ। कसलाई ब्लक गर्यो भनेको अरू रुम बन्द छन्, जबरजस्ती समाचार पढेर हामीलाई शासन गरेका छन् महाराजले भन्नुभएको छ। ए हजुर, कुनै रोकावट छैन, म त स्वतन्त्र पन्छी हुँ, यहाँले सुन्न पनि सक्नुहुन्छ, बन्द पनि गर्न सक्नुहुन्छ। मैले केही कसैलाई हेर्नुहोस् त्यो पुरै कैदमा राखेर समाचार सुनाएको छैन। एउटा बच्चाले पाहुनासँग सोध्यो, तपाईँहरू यहाँ मर्न आउनुभएको हो? सुनेर सबै अवाक भए। हजुरआमा बाबु के भनेको, घरका पाहुना त देउता सरह हुन्, यसो भन्नुहुन्न। फेरि बालक भन्छन्, मलाई के थाहा त, मम्मीले त यी आज आएर मर्छन् भन्ने थाहा भए म बिहानै माइततिर कुद्ने थिएँ भन्दै हुनुहुन्थ्यो। गाह्रो छ हेर्नुहोस्, त्यो भएर बच्चा बच्चीको अगाडि त्यसरी भन्नुहुन्न। माधव राजा 10 किताले 30 करोड घाटा कसरी हुन्छ नि भन्ने कुरा आएछ। हेर्नुहोस्, के हो 10 किता, फेरि एक हप्ता अगाडि एनएफएस किन्नेले 30% कमाउला कि भन्ने कुरो रहेछ। एटिएम कार्डको 5 पल्ट फेरि तर पनि एउटै राखेँ भन्ने कुरो छ। हेर्नुहोस्, आज एनएफएस फाइनेन्समा डराउने डर छेरुवाहरू नछिर्नु है भन्नुभएको छ। डर छेरुवा छिर्दैनन्, मुटु उनले छिर्छन्, तर मुटु उनीहरूले फेरि त मुटुको कलेजो फोक्सो जम्मै सँगै भएको लिएर जान्छ, गाह्रो छ। ल है, आज आउने 700 जनाभन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्छु, आइदिनु भयो, सुनिदिनु भयो। 711 जना हुनुहुँदो रहेछ भन्ने कुरा आयो। र सबैको जय होस्, राम्रो होस्। ल आज राम्रो होस्, जे भए पनि 600 जना त अहिले पनि हुनुहुँदो रहेछ। ल सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले समाचार बन्द गरेँ। भोलि बिहान 7 बजे फेरि खोज्दै गर्दै भने आउँला। सबैको जय होस्, सबैलाई राम्रो होस्, आज पनि सबै राम्रो कुरो देख्न पाइयोस्। सबैलाई धेरै धेरै धन्यवाद।